यदि 30 वर्ष अगाडि बालेन शाहको जस्तो कदम लिएको हुन्थ्यो भने 30 वर्षमा त हामीले एउटा पद्धति बसाइसकेको हुन्थ्यो। यसरी ठिक छैन, मागेर हुँदैन, रत्न पार्कमा मोजा बेचेर हुँदैन, सडक भनेको चाहिँ हिँड्नको लागि हो, सडक भनेको सामान बेच्नको लागि होइन भन्ने कुरा सम्म पनि गर्नको लागि हामीले बालेन शाह पर्खिनु पर्यो। यही होइन कुरो। हिजो नगरपालिकामा, अहिले तपाईँ बालेन शाहको अनि के के भन्नुभयो, अब नगरपालिकामै कस्तो आक्रमण थियो त बालेन शाहमाथि। न्यु रोड बनाउँछु भनेको थियो, वडा अध्यक्षहरू अनसन बस्थे, दरबार मार्ग बनाउँछु भनेर ग्रेनाइट उछाउन लाग्यो, महँगो भयो भनेर भने। वास्तविकता के थियो भनेदेखि राजधानी सफा र स्वच्छ त हुनुपर्थ्यो नि। तर मैले बालेन शाहलाई नै चाहिँ भनेको के थियो भने कमसेकम तिमीले यो फोहोरको स्थायी समाधानको उपाय खोजिदेऊ न, तिम्रो फोहोर वहन गर्ने बिन चाहिँ सिसडोल हुन सक्दैन, बञ्चरी डाँडो हुन सक्दैन। मैले अहिले सुनेको पोखरामा पनि प्रतिकार हुन थाल्यो अरे फोहोरको दुर्गन्धले गर्दाखेरि। र हिजो पोखराबाट एउटा साथी एकजना आइराखेको थियो, काठमाडौँभन्दा फोहोर भइसक्यो अरे पोखरा। त पोखरा त नमुना सहर हो नि त हिजो, तर कहिलेसम्म चाहिँ नमुना भइरहन सक्थ्यो? सार्वजनिक जग्गा जमिनहरू त्यहाँ पनि अतिक्रमणको चपेटामा थिए। फेवा तालहरू, बेगनास तालहरू अतिक्रमण गर्दै गर्दै सुकिसकेको स्थिति थियो। ठुल्ठुलो किताब लेखेर हिँड्नेहरू, उद्यमी हुँ भन्नेहरूले चाहिँ ती सार्वजनिक तालहरू चाहिँ हत्याएर ठुल्ठुला चाहिँ संरचनाहरू खडा गरेको अवस्था। र अहिलेको बालेन शाह सरकार पनि त्यसलाई चाहिँ नियन्त्रण गर्छु भनेर लम्किएकोमा ती बिचौलियाहरूले फेरि त्यो निर्णय प्रक्रिया अवरुद्ध गरिसकेको भन्ने चाहिँ सुनिँदैछ। भनेपछि चुनौती त बालेन शाहलाई पनि छ नि त।